दर्शकबिन, यति बेला बिनोदले आफ्नो श्रीमतीको कुरा सुनेर सुभद्राको घर जग्गा सबै बेच्नको लागि लागि परेका छन्। बिनोदले पटक पटक सुभद्रालाई हामीसँग नै जाउँ, उतै गएर बसौँ भनेर भनिरहेका थिए, तर सुभद्रा भने अहिलेसम्म उनीहरूसँग जान भने मानिरहेकी छैनन्। त्यस्तै साथीहरू, उता आफ्नी छोरीको दुःख पीडा देख्न नसकेर सृष्टिको आमा र बाउले नवीनसँग गएर हाम्रो छोरीसँग विवाह गरिदिनु भनेर भनिरहेका थिए, तर नवीनले भने उनीहरूको प्रस्ताव सहजै अस्वीकार गरे। त्यस्तै यता दारी लगायत सम्पूर्ण गाउँलेहरू नै यति बेला सृष्टिलाई नराम्रो बनाउनको लागि लागि परेका छन्। आखिर सीताको अब आउने भागमा के हुन्छ होला त, ती सबै विषयमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। साथीहरू, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्न पनि नबिर्सिनुहोला। साथीहरू, आशै मारिसकेको आफ्नो दाई भाउजूसहित आए पछाडि सीता आफ्नो दाई र भाउजूलाई भेट्नका लागि केही समय अगाडि माइत आएकी थिइन् र सीताले रमेशको विवाह पनि गरिदिन खोजेकी थिइन्, तर रमेशले त्यो विवाह भने गर्न चाहेनन्। सबै कुरा तयारी त गरिएको थियो र मन्दिरसम्म पनि पुगेको थियो, तर केटी भने अर्कैसँग भागेकी थिइन्। त्यो सबै भने रमेशले नै गराएका थिए र रमेशले अबदेखि मलाई विवाहको कसैले पनि कर नगर्नु, म कसैसँग पनि विवाह गर्दिनँ भनेर भनिसकेका छन्। त्यस्तै साथीहरू, आफ्नी छोरी सृष्टिलाई दुःख पीडामा देख्न नसकेर सृष्टिको बाउ र आमा भने नवीनसँग भेट्नका लागि गएका थिए र नवीनसँग तपाईँको र सृष्टिको पहिला पनि माया प्रेम थियो र सृष्टिको खुसी अनुसार हामीले विवाह पनि गरिदियौँ, तर सृष्टिको श्रीमान भोलिपल्ट नै मरे। अब हामी एउटा प्रस्ताव लिएर आएको छौँ, तपाईँको र सृष्टिको हामी विवाह गरिदिन चाहन्छौँ भनेर सृष्टिका बाउले भनेका थिए, तर नवीनले भने यो प्रस्ताव सहजै अस्वीकार गरिदिइसकेका छन्। साथीहरू, सृष्टि र नवीन फेरि एक भएको हेर्न चाहने जति को को हुनुहुन्छ, चाहने जतिले यस भिडियोलाई एक लाइक गरेर हाम्रो च्यानलमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। त्यस्तै उता अहिलेसम्म एकदमै दुखी अवस्थामा रहेको सृष्टि पनि पर्वतको सङ्गतले गर्दाखेरि हाँस्न खेल्न थालेकी छिन्, तर उनीहरूलाई नराम्रो बनाउनुको लागि यति बेला दारी लगायत गाउँले जति सबै लागेका छन् र दारीले सृष्टिलाई जबरजस्ती गर्न पनि खोजेको थियो, तर सृष्टि भने जसोतसो गरेर त्यहाँबाट बचेर आफ्नो घरमा आइन् र दारीले सबै गाउँलेलाई जगतको घरमा बोलाएर उल्टै सृष्टिको बेइज्जत गरेर त्यहाँबाट गएका छन्। दर्शकवृन्द, सृष्टि, जगत र जगतको परिवार मिलेर त्यो दारीलाई पुलिसको जिम्मा लगाउनु पर्छ भन्ने जतिले यस भिडियोलाई एक लाइक गरेर कमेन्टमा जगत र जगतको परिवार भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोला। साथै हाम्रो यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। अब म तपाईँहरू समक्ष अर्को भिडियोमा भेट्नेछु। आइतबार बेलुका बिदा दिनुहोस्। नमस्कार।